जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ बजिन्द्र सिंह मिनिस्ट्रिज नेपालका राष्ट्रिय संयोजक सुजन उपरकोटीज्यू र जुन प्रार्थना र जागृति सभाको कार्यक्रम थियो त्यस सम्बन्धी लिएर फेरि पनि केही प्रकारको नयाँ सूचनाहरू तपाईँहरूको माझ हामी राख्न चाहन्छौँ। सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनु होला। हजुर, जय मसीह, स्वागत छ।
जय मसीह, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
अहिले तपाईँले केही सूचनामा परिवर्तन ल्याउनु भएको छ भन्ने कुरा सुनेका छौँ। यो सूचना, नयाँ सूचना के छ त बताइदिनुहोस्।
अहिले मैले चाहिँ जुन नेपाल विश्वासको समाजद्वारा आयोजना र प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री नेपालको प्रायोजनमा हुन गइरहेको जुन जागृति तथा प्रार्थना सभा थियो, जुन असोजको 1 गते गोदावरीको अन्तर्राष्ट्रिय सनराइज सम्मेलन केन्द्रमा थियो, त्यो चाहिँ विशेष कारणले चाहिँ हामीले सार्न परेको थियो र त्यो डेट चाहिँ हामीले एक हप्ता पछिको सारेका थियौँ। यही असोजको 8 र 9 गते चाहिँ त्यो जागृति तथा प्रार्थना सभा हुँदैछ। मैले तपाईँहरूको बिचमा यो जानकारी पनि गराउन चाहेँ। र जुन 1 र 2 गते हुने भनिएको कार्यक्रम चाहिँ विशेष एउटा जिल्ला प्रशासन कार्यालय ललितपुरको आदेशमा यो कार्यक्रम एउटा विशेष सुरक्षाका कारण सार्नु भनेर भनिएको हुँदा र हामीले यो देशको सरकारको नीति नियमलाई मान्नुपर्छ, हामी त्यसरी अगाडि जानु हुँदैन होइन। यो सरकारलाई, यो प्रशासनलाई, यो एउटा नियमलाई नै तोडेर अगाडि जानु हुँदैन भनेर चाहिँ हामीले त्यो प्रशासनको अनुरोध हामीले मानेका थियौँ र विशेष कारणले हामीले त्यो कार्यक्रम असोजको 1 र 2 गते स्थगित गरेका थियौँ र हामीले त्यो लगत्तै फेरि पनि एउटा पत्रकार सम्मेलन गरेर त्यो कार्यक्रम चाहिँ यही असोजको फेरि एक हप्ता असोजको 8 र 9 गते मङ्गलबार र बुधबार सारिएको थियो। र म तपाईँहरूलाई अहिले जानकारी गराउन चाहन्छु, यो मङ्गलबार र बुधबार असोजको 8 र 9 गते चाहिँ त्यो जागृति तथा प्रार्थना सभा कार्यक्रम हुन्छ, तर त्यो गोदावरी भन्ने ठाउँमा चाहिँ हुँदैन, किनकि त्यहाँ विशेष कारणवश हामी त्यो ठाउँमा चाहिँ हामी कार्यक्रम गर्न सकेनौँ। त्यो ठाउँलाई हामीले सारिएको छ। त्यो ठाउँलाई चाहिँ हामीले एउटा चर्चमै गर्ने होइन भनेर हामीले त्यो निर्णय लिएका छौँ। र अब हामीसँग बाँकी जम्मा 2 दिन छ। आज शनिबार भयो भने भोलि र पर्सि, आइतबार र सोमबार भयो र यो 2 दिनपछि नै मङ्गलबार र बुधबार जुन 8 र 9 गते हुँदैछ यो कार्यक्रम। तर यो कार्यक्रमको स्थान चाहिँ हामीले अहिले नयाँ ठाउँमा तोकिएको छ, कुनै एउटा चर्चमा। त्यो ठाउँको नाम चाहिँ हो नखिपोटको जिजस कलेज, जुन चाहिँ जसरी एउटा नखिपोटको बेथेल चर्च पनि भनिन्छ त्यसलाई, र त्यसलाई अर्को एउटा नामले चाहिँ जुन ललितपुरको जिजस कलेज भनेर पनि हामी चिन्न सक्छौँ। त्यो ठाउँमा हामीले त्यो कार्यक्रम गर्दैछौँ असोजको 8 र 9 गते। म तपाईँहरूको बिचमा यो जानकारी गराउन चाहेँ। र धेरै व्यक्तिहरू असोजको 1 र 2 गते त्यो गोदावरीमा स्थानमा पुग्नु भएको थियो। अघिल्लै दिन भदौको 31 गतेदेखि पुग्नु भएको थियो। विशेष कारणले हामीले त्यो कार्यक्रम गर्न सकेनौँ, जुन विश्वासको समाजद्वारा आयोजित त्यो कार्यक्रम गर्न सकेनौँ र प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रीद्वारा पनि त्यो कार्यक्रम हामीले गर्न सकेनौँ। विशेष कारणले हामी क्षमा माग्छौँ। त्यहाँ धेरैजना व्यक्तिहरू आएर फर्किनु भयो। हामी उहाँहरूको लागि निरन्तर हामीले प्रार्थना गरिराखेका थियौँ, हामी प्रार्थना गरिराखेका पनि छौँ अझै पनि। तपाईँहरू निराश नहुनुहोला, यो कार्यक्रम हुन्छ। तपाईँहरूले चाहेको, तपाईँहरूले सोचेको र तपाईँहरूले यो देशको निम्ति पनि प्रार्थना गर्नुहुन्छ, आफ्नो परिवारको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, आफ्नो छरछिमेकको लागि, सबैको लागि एउटा जागृति, एउटा प्रार्थना गरिराख्नु भएको छ। मैले त्यो विश्वास गरेको छु। र म फेरि पनि तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छु, हामी तपाईँहरू निराश नहौँ, किनकि कयौँचोटि चाहिँ बाइबलमा भन्छ निराश नहो भनेर भन्छ। त्यसैले हामी निराश नहौँ। जतिजनाले यो मिनिस्ट्रीले गर्न लागेको कार्यक्रम, यो जुन विश्वासले समाजद्वारा आयोजना प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री नेपालद्वारा गर्न लागि कार्यक्रममा चाहिँ आउँछु भनेर जुन सोच बनाउनु भएको छ तपाईँहरू आउनुहोला, किनकि त्यो ठाउँमा तपाईँहरूको उपस्थितिले चाहिँ यो कार्यक्रम सम्पन्न हुन्छ होइन। तपाईँहरू नडराउनुहोस्, तपाईँहरू नआत्तिनुहोस्, प्रार्थना गर्नुहोस्। यदि त्यो कार्यक्रममा म पहिल्यैदेखि जुन असोजको 1 र 2 गते तपाईँहरू आउन चाहने व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँहरू यो कार्यक्रममा अवश्य आउनुहोला, किनकि हामी तपाईँहरूको लागि निरन्तर प्रार्थनामा छौँ। यो कार्यक्रम सफल बनाउनको निम्ति चाहिँ तपाईँहरूको उपस्थिति हुनैपर्छ, म भन्छु यो। र विशेष गरेर तपाईँहरू नेपालको 77वटै जिल्लाबाट तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन। अनि हामी तपाईँलाई स्क्रिनमा पनि केही नम्बरहरू छोड्दैछौँ, यो नम्बरहरूबाटमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। र त्यहाँ विशेष केही शुल्क लाग्ने छ, जुन त्यो खान बस्नको लागि भनेको छ, जुन त्यो 1500 चाहिँ त्यो शुल्क चाहिँ तपाईँहरू त्यहीँ आएर तिर्न सक्नुहुन्छ। तपाईँहरू अनलाइनहरू केही गरेर चाहिँ तपाईँहरूले टिकट बुक गर्दै हुनुहुन्छ भने पनि अहिलेलाई त्यो नगर्नुहोस्, तपाईँहरू त्यही दिनमा आएर अथवा 7 गतेका दिन चाहिँ तपाईँहरू त्यो बेथेल चर्च जुन चाहिँ हामी जिजस कलेज भनेर त नाउँ गर्छौँ, त्यही दिन अघिल्लो दिन आएर पनि तपाईँहरू त्यहाँ चाहिँ त्यो टिकट त्यहीँ काट्न सक्नुहुन्छ। र म अर्को कुरा पनि बताउन चाहेँ, तपाईँहरूको त्यो 2 दिनको लागि तपाईँहरू टाढाबाट आउनु भएको छ भने त्यो बस्नको लागि पनि हामी त्यहाँ सुविधा गरेका छौँ। त्यो बस्नको लागि चाहिँ तपाईँहरूले आफैले एउटा तन्ना सानो ओढ्ने सिरानी के के आफैले आफ्नो बन्दोबस्त गर्नुपर्ने हुन्छ। हामी तपाईँहरूलाई ठाउँ दिन्छौँ, हल दिन्छौँ, कोठा दिन्छौँ, तपाईँहरू त्यहाँ बस्न सक्नुहुन्छ 2 दिन। र 31 गते पनि धेरै टाढादेखि आउनु भएको छ भने त्यही दिन आएर पनि तपाईँहरू त्यहाँ सम्पर्क गरेर बस्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो पनि भन्न चाहेँ। र अर्को कुरा के छ भने जुन असोजको 1 र 2 गते भनिएको कार्यक्रम चाहिँ सरेको हो विशेष कारणले, म तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ, यो चाहिँ यही आउने पर्सि असोजको 8 र 9 गते हुँदैछ। र तपाईँहरूलाई 2 दिनसम्म हामीले त्यहाँ खानाको पनि व्यवस्था गरेका छौँ। अनि तपाईँहरू चाहिँ एकदम टाढाबाट आउनु भएको छ होइन, तपाईँहरूलाई एकदमै चाहिँ होइन म त्यो ठाउँमा आएर म त्यो कार्यक्रम प्रवेश गर्न चाहन्छु, तर मसँग चाहिँ त्यो अलिकति खान बस्नको लागि आउने प्रवेश शुल्कहरू लाग्ने त्यो चाहिँ छैन भन्नुहुन्छ भने नि हाम्रो विशेष टिम छ, त्यो टिमसँग भेटेर तपाईँहरू त्यो कार्यक्रममा प्रवेश गर्न सक्नुहुन्छ। र अर्को कुरा मैले भन्न चाहेँ, अहिले विभिन्न यो मार्केटमा प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रीद्वारा चाहिँ प्रार्थना गरेको 15,000, 20,000, 30,000, 25,000ले लिएका छन् रे भनेर उठाएर एउटा जुन झुटो आरोपहरू आइराखेको छ त्यो चाहिँ होइन। यदि कसै मानिसले तपाईँहरूलाई दिएको छन् भने हाम्रो यो मिनिस्ट्रीलाई तपाईँहरूले जानकारी गराउनुहोस्, यो कार्यक्रम आयोजकलाई तपाईँहरूले जानकारी गराउनुहोस्, हामी तुरुन्त उहाँहरूलाई चाहिँ हामी कारवाही गर्नेछौँ। किन हामी प्रार्थना गरेको हामीले पैसा लिँदैनौँ भनेर हामी सँग चाहिँ तपाईँहरूले यदि कसैलाई पैसा दिनुभएको छ भने त्यो चाहिँ तपाईँहरूले रोक्नुहोला। सिर्फ आयोजकसँग मात्रै तपाईँले भन्नुहोला मैले यो मान्छेलाई पैसा दिएँ भनेर, हामी तुरुन्त त्यो व्यक्तिहरूलाई ल्याएर हामी जिल्ला प्रशासन कार्यालयमा हामी त्यहाँ उभ्याएर उहाँहरूलाई कारवाही गर्छौँ। हामीले यो पनि भन्न चाह्यौँ, हामी कसैसँग प्रार्थना गरेको हामी पैसा लिँदैनौँ, यो मिनिस्ट्रीले नेपालमा लिँदैन। तपाईँहरू यति ढुक्क हुनुहोला, यो भ्रममा नपर्नुहोस्, म यो भन्न चाहेँ तपाईँलाई। र विशेष गरेर तपाईँहरू टाढादेखि आउँदै हुनुहुन्छ भने 7 गते तपाईँहरू आउन सक्नुहुन्छ। यदि नजिक हुनुहुन्छ भने काठमाडौँ, भक्तपुर, ललितपुर हुनुहुन्छ भने तपाईँहरू 8 गते बिहानदेखि त्यो ठाउँमा जुन त्यो बेथेल चर्च, नखिपाेट बेथेल चर्च जिजस कलेज भन्ने ठाउँमा, त्यो ठाउँमा चाहिँ तपाईँहरू बिहानैदेखि आउन सक्नुहुन्छ, त्यो कार्यक्रममा प्रवेश गर्न सक्नुहुन्छ। त्यो कार्यक्रम चाहिँ 8 र 9 गते हुँदैछ, तपाईँहरू नछुटाउनु होला। र अहिले विभिन्न खालको चाहिँ एउटा त्यो कार्यक्रममा चाहिँ धर्म प्रचार गर्छ रे, यस्तो यस्तो हो हल्ला छ। र म यो नेपालका सम्पूर्ण देशवासीलाई भन्न चाहेँ, त्यो ठाउँमा चाहिँ धर्म परिवर्तन गर्न चाहिँ हामीले त्यो व्यक्तिहरूलाई बोलाएको होइन। त्यो ठाउँमा चाहिँ विशेष गरेर एउटा प्रार्थना गर्नुको निम्ति, यो देशमा प्रार्थना गर्नुको निम्ति, हरेक मानिसहरूलाई, हरेक व्यक्तिहरूलाई, सबैलाई प्रार्थना गर्नुको निम्ति त्यो एउटा जागृति सभा राखिएको हो। त्यो धर्म प्रचार गर्न चाहिँ त्यो राखिएको होइन। म यो जिल्ला प्रशासन कार्यालय ललितपुरलाई पनि यो भन्न चाहन्छु, जति पनि हामीलाई यो कार्यक्रम 1 र 2 गते रोक्नुहुने साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु, यो चाहिँ एउटा चर्चमा हुँदैछ कार्यक्रम, एउटा जिजस कलेज एउटा चर्चमा, बेथेल चर्चमा हुँदैछ। यो कार्यक्रममा तपाईँहरू सम्पूर्णले आएर सहयोग गरिदिनु होला, सम्पूर्णले आएर चाहिँ तपाईँहरूले आत्मिक लाभ लिनुहोला भन्न चाहन्छु।
जस्तो तपाईँले यो अलिकति के अरे धर्म परिवर्तन कुरा गरिहाल्नुभयो होइन, जस्तो ध्रुवराज लुइटेलज्यू जो हिन्दू जागरण पार्टी नेपालका अथवा हिन्दू परिषद नेपालका मिसन विभागमा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो भिडियो तानेर चाहिँ अब यिनीहरूलाई धर्म परिवर्तन गर्न खोजे भन्ने कुरा निकाल्नु भएको थियो र सनराइज हलमा त्यसै कारणले गर्दाखेरि हुन नपाएको हो कि तपाईँले उहाँसँग चाहिँ सम्पर्क गर्नुभयो कि भएन, त्यस्तो केही अपडेटहरू छ कि छैन?
अब यो विशेष गरेर चाहिँ यो देशमा विभिन्न एउटा आफ्नो जात जाति धर्म आफ्नो एउटा धर्म भएको देश हो यो। त्यसैले गर्दा यो कार्यक्रमको निम्ति हामीले उहाँहरूलाई चाहिँ अग्रिम जानकारी गराएका थिएनौँ र अहिले चाहिँ हामीले उहाँहरूलाई गराएका छौँ त्यो जानकारी। हामीले चाहिँ एउटा चर्चमा गर्दैछौँ भनेर पनि उहाँहरूलाई हामीले त्यो जानकारी गराएका छौँ। जुन ध्रुव लुइटेलले जे गर्नुभएको छ सायद उहाँको आफ्नै सम्पूर्ण एउटा संस्थाको एउटा लाभको लागि गर्नुभयो होला। ठिक छ, त्यसमा हाम्रो कुनै पनि त्यो एउटा विरोध गर्ने एउटा नराम्रो सोच्ने अवस्था छैन। हामी उहाँहरूको लागि पनि प्रार्थना गर्दैछौँ। उहाँहरू आफ्नो बाटोमा हिँड्नु भएको छ, राम्रो गर्नुभएको छ, ठिक छ। र हामीले पनि हाम्रो लागि हामीले धर्म परिवर्तन हामीले गरेका छैनौँ, हामी नै आफ्नो बाटोमा हिँडेका छौँ। तर विभिन्न अलिकति त्यो केही झुटो आरोपहरूले गर्दा पनि उहाँहरूले त्यस्तो गर्नुभयो होला र उहाँसँग पनि एउटा भेटेर हामीले यो चर्चमा गर्दैछौँ भनेर अहिले चाहिँ हामीले जानकारी गराइसकेका छौँ उहाँलाई।
भन्न खोजेको उहाँलाई कसैले गलत रिपोर्ट दियो, बजेन्द्र सिंहजीको बारेमा कसैले गलत रिपोर्ट पठायो भन्ने कुरा तपाईँले गर्दै हुनुहुन्छ, त्यो चाहिँ ईसा जगतबाट गयो भन्ने कुरा भयो।
हजुर, यो चाहिँ अब विभिन्न माध्यम चाहिँ यो कार्यक्रम रोक्नुपर्छ, यो विरोध गर्नुपर्छ भन्ने माध्यमबाट विभिन्न खालको नराम्रो समाचार गएर चाहिँ यो हुन पुग्यो। र यसैले म भन्न चाहन्छु, त्यहाँ धर्म परिवर्तन गराइन्छ भने म यति भन्न सक्छु, हामीलाई तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ होइन। त्यहाँ धर्म प्रचार गराइँदैन, मात्र एउटा के गराइन्छ भने एउटा बाइबलीय सुसमाचार, एउटा प्रभु येशूले दिनुभएको एउटा सुसमाचार हामी त्यहाँ सुनाउने काम गर्छौँ अनि प्रार्थना गर्ने काम गर्छौँ। हामी यही गर्छौँ होइन, हामी यो काम चाहिँ त्यहाँ गर्छौँ। त्यस्तो नराम्रो खालको यो देशको संविधान नीति नियम बाहेक अरू कुराहरू नराम्रो कुराहरू हामी त्यो कार्यक्रममा गर्दैनौँ। म यसै मार्फत पनि म जानकारी गराउन चाहेँ, जतिजना विश्वासी दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ त्यो ठाउँमा, अनि हामी सबैको निम्ति चाहिँ शान्ति सुरक्षा दिनु पर्यो भनेर पनि हामीले प्रशासनलाई चिठी दिइसकेका छौँ र उहाँहरूले पक्कै पनि हामीलाई शान्ति सुरक्षाका साथ त्यो कार्यक्रम गर्न दिनुहुन्छ, हामीलाई विश्वास छ, उहाँहरूले दिइसक्नु भएको छ र हामी चर्चमा गर्दैछौँ। त्यही भएर हजुरहरू कोही पनि नझुक्किने होला। यो कार्यक्रम चाहिँ एउटा अवसर पनि हुनसक्छ तपाईँहरू यो कार्यक्रममा आएर एउटा आत्मिक लाभ लिनको निम्ति। त्यसैले यो 8 र 9 गते चाहिँ तपाईँहरू आउनु होला होइन। तपाईँहरूको मनमा लागिरहेको हुन्छ होला यो कार्यक्रम चाहिँ किन क्यान्सल भयो, कसरी भयो, के कुराले भयो भनेर त्यो सबै जानकारीहरू चाहिँ अझै त्यही दिन त्यो कार्यक्रममा आएर तपाईँहरूले चाहिँ धेरै जानकारी लिन सक्नुहुन्छ। र त्यो ठाउँमा एउटा प्रार्थना गर्नको निम्ति, सबैलाई प्रार्थना गर्नको निम्ति तपाईँहरू आउनु होला, म यो भन्न चाहन्छु। हस् त एकदम।
जस्तो तपाईँलाई थाहा छ होइन, अब तपाईँले जुन सनराइजमा कार्यक्रम गर्ने भनेर भन्नुभएको थियो त्यो दिन धेरैजनाहरू आएका थिए। अहिले के भएको छ भन्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि अलिकति नकारात्मक तरिकाको सन्देशहरू, भ्रमहरू फैलिएको छ। उनीहरूलाई दर्शकहरूले के बुझिरहेका छन् भने उनीहरूको बिचल्ली भयो भन्ने कुराहरू समाजमा फैलिरहेको छ। जो अहिले बजेन्द्र सिंहको कार्यक्रममा आउनुभयो, गोदावरीमा आइपुग्नुभयो, उहाँहरू चाहिँ अहिले कता हुनुहुन्छ? तपाईँहरूसँग कन्ट्याक्ट गर्नुभयो कि भएन? के छ उहाँहरूको लेटेस्ट अपडेट चाहिँ त्यो? किनभने एउटा सकारात्मक कुरा के छ त? किनभने समाजले त अलिकति गलत प्रकारको सन्देश गइरहेको छ, बिचल्ली भयो, कहाँदेखि आएर मान्छेहरू लोटिरहेका छन् होइन, कार्यक्रम गर्ने भनेर धोका दिएको जस्तो भन्ने कुराहरू गरिरहेका छ। भन्न खोजेको यो 75 जिल्लाबाट आएका जो चाहिँ विश्वासीहरू छन् उहाँहरूको हालत चाहिँ अहिले के भइरहेछ त, त्यो अलिक बताइदिनु।
यो कुरामा चाहिँ के छ भने जुन 1 र 2 अनि 31 गते नै जुन हाम्रो चाहिँ जुन 30 गते हामीले एउटा पत्रकार मार्फत पनि जानकारी गराएका थियौँ, तर कतिलाई त्यो खबर नपुगेको हुँदा चाहिँ उहाँहरू आउनुभयो र आएर पनि उहाँहरू कतिजना फर्किसक्नुभयो भने कतिजना काठमाडौँमै हुनुहुन्छ। त्यो जतिजना हुनुहुन्छ यहाँ काठमाडौँमा हामीसँग सम्पर्कमा आउनुभएको व्यक्तिहरूलाई चाहिँ हामीले विभिन्न चर्चहरूमा लगेर चाहिँ हामीले त्यहाँ खाने बस्नेको एउटा व्यवस्था गरेर यो कार्यक्रम नसकुन्जेलसम्म त्यहाँ हामीले एउटा त्यो सुविधा दिएका छौँ। त्यो जो चाहिँ एकदम टाढा टाढादेखि आउनु भएको छ, दुःख भोगेर आउनु भएको छ होइन, त्यो कार्यक्रममा चाहिँ समावेश हुनैपर्छ। त्यो कार्यक्रममा समावेश भएर चाहिँ मेरो एउटा आत्मिक लागमा चाहिँ होइन, मलाई विश्वास छ त्यो कार्यक्रमले चाहिँ मेरो जीवनलाई केही न केही सहजीकरण गराउँछ भनेर जुन विश्वास गरेर बस्नु भएको छ उहाँहरूलाई हामीसँग सम्पर्क हुने, आयोजक समितिका सँग सम्पर्क हुने व्यक्तिहरूलाई चाहिँ हामीले त्यसरी राखेका छौँ भने कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ होटेलमा हुनुहुन्छ, कतिपय आफन्तमा हुनुभएको छ, कतिपय चर्चहरूमा हुनुभएको छ, कतिपय साथीहरूसँग हुनुभएको छ। उहाँहरूको लागि हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। हामीसँग सम्पर्क आउने व्यक्तिहरूलाई चाहिँ हामीले आफूले एउटा बन्दोबस्त गरेर राखेका छौँ।
जुन उहाँको गुरु हुनुहुन्थ्यो, उहाँको गुरु पनि आउनुहुन्छ भन्ने कुरा चर्चा चलिरहेको बेलामा उहाँ आइसकेर फर्किनु भयो कि उहाँ आउनै नै भएको छैन, के हो कुरो चाहिँ अलिक यो स्पष्ट पारिदिनुहोस्।
यस्तो छ, जुन हाम्रो शङ्करबहादुर कार्कीजीको कुरा गर्नुपर्दा उहाँ आउनुभएको थियो यो कार्यक्रममा, अनि उहाँ चाहिँ अहिले विशेष गरेर भारतको चण्डीगढ इन्डियामा पनि जानुभएको थियो उहाँ, र उहाँ गएर सबै बन्दोबस्तहरू मिलाएर यो कार्यक्रमको निम्ति चाहिँ उहाँबाट चाहिँ उहाँले यो कार्यक्रमको निम्ति चाहिँ विशेष उहाँ एउटा टिमसँग कुराकानी गरेर उहाँ फर्किसक्नु भएको छ र उहाँ पनि यो कार्यक्रममा आउँदै हुनुहुन्छ।
त्यो टिमसँगै आउँदै हुनुहुन्छ उहाँ।
हजुर,
एकदम धन्यवाद। अरू के एक्स्ट्रा कुराहरू भन्नु छ?
एक्स्ट्रा कुराहरू त यही हो, हजुरहरू यो कार्यक्रमको निम्ति निरन्तर प्रार्थना गरिदिनु भएको छ, त्यसैले यो कार्यक्रम अब यही 8 र 9 गते हुँदैछ। अझै तपाईँहरू आउन इच्छुक हुनुभएको छ, त्यो एकदम मनैदेखि छ भने तपाईँहरू यो कार्यक्रम नछुटाउनुहोस्, तपाईँहरू आउनुहोस् यो कार्यक्रममा। म तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छु, हामी सबैको लागि हामीले प्रार्थना गर्नेछौँ। यो कार्यक्रमले चाहिँ एउटा यो देशमा पनि एउटा अझै राम्रो खालको एउटा वातावरण बनोस्, सबैको लागि बनोस्, जुन हाम्रो क्रिस्चियन जगतको मात्रै होइन, विभिन्न जति पनि यहाँ धर्महरू छन् उहाँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। सबैको लागि एउटा सहजीकरण बनोस्, यो देशको आर्थिकदेखि एउटा समृद्धिको लागि पनि एउटा राम्रो बनोस् भन्न चाहन्छु म चाहिँ। यति भन्दै हामी तपाईँहरूको माझमा यही 8 र 9 गते भेट्नेछौँ। तपाईँहरू टाढाबाट आउनुहुन्छ भने तपाईँहरू 7 गते चाहिँ तपाईँहरू आउनुहोस्। हाम्रो यो कार्यक्रमको आयोजकहरूलाई यो स्क्रिनमा हामीले केही नम्बरहरू दिन्छौँ, त्यो नम्बरहरूमा सम्पर्क गरेर चाहिँ तपाईँहरू त्यही कार्यक्रम स्थलमा गएर पनि तपाईँहरू बस्न सक्नुहुन्छ भने आफैले पनि म्यानेज गरेर त्यो 7 गते बस्न सक्नुहुन्छ। र 8 गते चाहिँ तपाईँहरू बिहानदेखि आउनुहोस्। त्यहाँ हाम्रो विभिन्न एउटा हामीले चाहिँ तपाईँहरू कहाँदेखि आउनु भएको, कुन जिल्लामा आउनुदेखि आउनु भएको भनेर हामी प्रत्येकको एउटा नाम नम्बरहरू सहित एउटा डिटेल सहित बल्ल प्रवेश गराउनेछौँ त्यो कार्यक्रममा। त्यही भएर तपाईँहरू निराश नहुनुहोस्, आउनुहोस् भन्न चाहन्छु है त। हस्, धन्यवाद, जय मसीह।
हस् दर्शकवृन्द, हामीले भर्खरै महत्त्वपूर्ण जानकारी सुन्यौँ। फेरि पनि 8 र 9 गते नखिपाेट ललितपुरको जिजस कलेज, जसलाई बेथेल चर्च पनि भनिन्छ, त्यहाँ तपाईँहरू आएर चाहिँ बजिन्द्र मिनिस्ट्रिज नेपालले जुन प्रार्थना र जागृतिको सभा गरिरहनु भएको छ त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र अझै बढी जानकारी स्पष्ट साथ तपाईँ जान्न चाहनुहुन्छ भने तल तपाईँले देखिसक्नु भएको छ, हामीले त्यहाँ तपाईँलाई कन्ट्याक्ट नम्बरहरू दिएका छौँ, उहाँलाई कन्ट्याक्ट गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। हस्, धन्यवाद।